आज मिति 2078 साल चैत 14 गते यस बहुचर्चित जापानिज ब्रान्ड यामाहाको सोरुम उद्घाटन समारोह, विशेषतः यो सुलोचन अटो सेल्स वालिङ 10 भकुण्डेको औपचारिक शुभारम्भ कार्यक्रम सुरु हुन लागिरहेको छ। गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रहरी हवलदार पोमबहादुर कुमारज्यूलाई मैले देखिरहेको छु आसन गर्नको लागि। उहाँले ट्राफिक व्यवस्थापन हामीलाई सहयोग गर्नुभएको छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले यो कार्यक्रमलाई जति सक्दो छिटो उहाँको हातबाट हामी यो रिबन काटेर उद्घाटन गर्न लागेका छौँ। उहाँले रिबन काट्दै गर्दै हामीले जोरदार तालीले आभार व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरूलाई लागि सुभाष मैनालीसँग हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा अतिथिज्यूहरू यहाँ पनि गर्न चाहनुहुन्छ भने यो सोरुमभित्र प्रवेश गर्न सक्नुहुनेछ। यहाँहरू पनि यता प्रवेश गरिदिनको लागि हार्दिक अनुरोध गर्न
प्रडक्ट रेन्जेसहरू सबै एभाइलेबल छ होइन। मेन स्पेसली हामीले फोकस भनेको चाहिँ अहिले एफआई टेक्नोलोजीमा गरेका छौँ, फ्युल इन्जेक्सन टेक्नोलोजी भन्दाखेरि यसले एफआई भएपछि प्रडक्ट माइलेज बढी भयो एउटा, र तपाईँको पिकअपहरू पनि बढी हुने भयो।
र विशेष मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हामीले अत्याधिक गर्दै गर्दा आरएक्स बाइक अहिले पनि केही केही बाइकहरू हामीले
मार्केटमा चलेको प्रडक्ट तपाईँको यो रेजी आरएक्स 25 सेगमेन्ट एकदम राम्रो
प्रयोग गरिसकेका छौँ
एफआई भने पछाडि के के हुन्छ यसमा?
फ्युल इन्जेक्सन टेक्नोलोजी भनिन्छ।
र सुभाष मैनाली मैले देखिरहेको छु।
त्यसले चाहिँ के हुन्छ, कार्बोरेटरमा हाम्रो एपबाट बाइक लोकेट गर्न बाइक सबै लोकेट गरेपछि यो बाइक बन्छ सबै कुराहरू एउटा स्मार्ट बाइक भनौँ न, यो बाइक
विशेष ललित नगरपालिका वार्ड नम्बर 10का आदरणीय उपाध्यक्ष यामाहा कम्पनीका प्रडक्टको बारेमा जानकारी दिइदिनको लागि हाम्रा प्रमुख अतिथिज्यू लगायत सँगसँगै रहेर हौसला प्रदान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यसलाई एफजेड प्रडक्ट एउटा एसजेडआरआर भन्ने र एउटा सल्टो, यो दुइटा मात्र हामीसँग अहिले कार्बोरेटरमा छ।
छुटको व्यवस्था छ, मैले यहाँलाई जानकारी गराइरहेको छु।
स्कुटरमा एउटा रेसी भन्ने मात्रै छ, नत्र सबै लगभग हामीले जुन एफआई चेक गर्नको लागि युज हुन्छ त्यो चाहिँ हरेक सर्भिस सेन्टरमा छ।
विशेष त यामाहा
र हाम्रो म्यान पावर पनि यो एफआई टेक्नोलोजीको लागि एकदम दक्ष जनशक्तिहरू उत्पादन गरिसकेको छ।
कम्पनीका
त्यसले गर्दाखेरि यो कुरामा चाहिँ हामी नेपालमै नम्बर 1 छौँ।
लागि मैले रिबन काटेर उद्घाटन गरिदिनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू सँगसँगै सर्भिस सेन्टरको बारेमा, एफआई सिस्टमको बारेमा जानकारी गराइदिनको लागि, सर्भिस सेन्टरको बारेमा र एफआई सिस्टमको बारेमा उहाँलाई जानकारी गराइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
छ कि छैन, अनि अर्को कुरा
सर्भिस सेन्टरको उद्घाटन भइरहेको छ।
अब हजुरको यो
हाम्रा अन्य अतिथिज्यूहरूलाई जानकारी प्रदान गरिराख्नु भएको छ।
गर्नुपर्छ टेम्परेचर एक्टिभ गएपछि अलिक तातिएपछि हजुरको त्यो सबै इन्स्ट्रक्सन छ, हजुरले चाहनुहुन्छ भने इन्स्ट्रक्सन गर्नुपर्छ, इन्स्ट्रक्सन गरेर अनि फलो गर्नुपर्छ। के हुन्छ, 8वटा सेन्सर हुन्छ हजुर, होइन? अनि 8वटा सेन्सरमा यो ठिक छ कि छैन सेन्सरहरू कतै छुट्या छ कि कतै। अब हजुरको के हुन्छ, O2 sensor हुन्छ अक्सिजनको लागि, कति दियो भने एक्जिसन भयो, इन्जिन टेम्परेचर भयो, कति टेम्परेचरसम्म हुन्छ त्यो डिटेक्ट गर्छ। डिटेक्ट गरेपछि कसले गर्छ, इस्युले गर्छ, इस्युले कन्ट्रोल गर्छ। यति फ्युल पठाउनु पर्ने भने यति स्पिडमा राख्नु पर्ने, सबै यो इस्युले गर्छ। हाम्रो मेन भनेको मदरबोर्ड, त्यो सिपियु भनेको इस्यु हो। अनि हजुरको इन्जेक्सन ड्युरेसन भयो, इन्जिन स्पिड, अनि हजुरको के हुन्छ आरपिएम, त्यसले आरपिएम कसरी डिटेक्ट गरिदिन्छ भने कम्प्युटरमा। अनि त्यहाँ नर्मलमा क्लिक गरेपछि हजुरको ठ्याक्कै नर्मलमा गर्न मिल्छ। अब त्यहाँ भएन भने अनि बल्ल यहाँबाट त्यो मिलाएर त्यसलाई दिएर फोटो खिचेर फिडब्याक लिएर कस्तो छ यहाँ होइन सर। अब यो दिएर अब के यसले दिँदाखेरि अब के हुन्छ भने एउटा फिडब्याक के आउँछ भने हो बाइक त्यो कन्डिसनमा छ, जस्तै बाहिर लङ रुटमा जाँदा पनि हजुरको के हुन्छ भने केही फल्टहरू आउँदैन कि बिफोर हामीले चेक गरिसकेपछि हजुर चेक गर्नु, हजुर यो चेक गरेपछि हामीलाई कन्फर्म ढुक्क भइन्छ कि फल्ट आउँदैन।
पहिला हिँड्नुभन्दा अगाडि चेकअप गरेर हिँड्नु पनि पाइन्छ।
बेसिकली के हुन्छ सर, सेल्फ इन्सपेक्सन हिटर जाँदाखेरि सेल्फ इन्सपेक्सन हुन्छ। इन्जेक्टर क्लिनरको बारेमा भन्नुहोस् न।
अब हजुरको इन्जेक्टर क्लिनर हो कि एक्चुअली हाम्रो के हुन्छ भने जस्तो 5000देखि 5000 4000को बिचमा हामीले यो इन्जेक्टर क्लिन गर्छ। यसले गर्दा के हुन्छ भने हजुरको माइलेज पनि बढ्छ। जुन जुन हजुरको सेन्सर हुन्छ नि, त्यो सेन्सरले के गर्छ भने कति फ्युल पठाउने हो, त्यो फ्युल के हुन्छ भने इन्जेक्टरबाट जाने हो, होइन सर। इन्जेक्टरबाट गएर
अनावश्यक फ्युल गएर त्यो हुने काम भएन।
त्यो भएन, कन्सट्यान्टले एउटा कन्सट्यान्ट कति पठाउने हो त्यति त्यही लेभलमा पठाउने काम हजुर इन्जेक्टरले गर्छ। त्यो इन्जेक्टरलाई सफा गर्ने मेसिन हाम्रो यो इन्जेक्टर यसमा धेरै प्रोसेस हुन्छ सर, होइन सर? यो क्लिन, ड्रेन, यो सबै स्टेप पार गर्नुपर्छ। कमी भयो, यो स्ट्यान्डर्ड हामीले राखेर अर्को चाहिँ यो यहाँ राखेर हामीले चेक गर्छौँ, इन्जेक्टर फिट गरेर। अनि त्यो सफा गरेपछि बल्ल हामीले त्यो फिट गर्छौँ बाइकमा। कम्पनी माइलेज पनि बढ्छ। कस्टमर ढुक्क भन्छ कि डाउन स्पिडमा जाँदा पनि बन्द नहोस् भन्ने बाटोबाट।
पहिले ढुक्क भएर हिँड्न पाइयो।
हजुर सर।
अर्को पार्ट हो डायग्नोस्टिक। तपाईँको स्कुटरमा केही प्रब्लम आउँदाखेरि सेन्सरमा यता पहिलो लाइट जल्छ सर, त्यहीलाई डायग्नोस्टिक सिस्टम हामी भन्छौँ। त्यही इरेज गरेपछि यो के प्रब्लमको कारणले आएको, अब सातवटा सेन्सर, आठवटा सेन्सर लागेको छ, कुन सेन्सर प्रब्लम छ, त हामी पर्सेप्सन एजम्सनको आधारमा गर्दैन, ठक्क यी सेन्सर बिग्रेको छ, हामी यी सेन्सर फेर्छौँ। त्यहीको लागि हाम्रो यो एफआई छ सर। दोस्रो के छ, हेल्थ कार्ड। डायग्नोसिस सिस्टम त सबमा सानो तिनो खालको छ सर, लेकिन हेल्थ कार्ड सिस्टम सिर्फ हामीसँग छ। इभन कि इन्जेक्टर क्लिनर अहिले हामी सबै अल ओभर नेपालको सबै डिलरमा हामी उपलब्ध छ इन्जेक्टर क्लिनर।
हरेक ठाउँमा छ सर, एसपीमा पनि एभाइलेबल।
के हुन्छ अथराइज सर्भिस पोइन्ट पनि रहेछ
कस्टमर सेटिस्फ्याक्सनको लागि हाम्रो मेन टार्गेट पनि कस्टमर सेटिस्फाई होस्, कस्टमरको लागि राम्रो सहुलियत के गर्नुपर्छ बाटोमा बाइक यहाँ पनि हामीले गएर बनाइदिन्छौँ, समस्या नआओस् भन्ने हाम्रो उद्देश्य थियो।
के हुन्छ सर, इन्जेक्टर फिटिङमा कुछ R15 सन् 2008 2009
54-55 सालमा त यामाहाको आरएक्स
एकदम ऊ त आफ्नै टाइमको सबैभन्दा राम्रो बाइक थियो।
स्टक पनि थियो सर।
अब फर्स्टमा एफआई हाम्रो आएको थियो 2000।
फ्युल पम्पबाट यदि खराब पेट्रोल गयो भने सर के हुन्छ, त्यो जाम हुन्छ नि त हजुर। त्यो फ्युल इन्जेक्टर जाम भयो भने के हुन्छ, फ्युल जति फाल्नुपर्ने त्यो फाल्दैन, त्यसले गर्दा के हुन्छ, पिकअपमा समस्या आउँछ। पिकअपमा समस्या आएकोले टाइम टु टाइम सर्भिसिङ गरायो भने, टाइम टु टाइम सर्भिसिङ गरायो भने त्यो समस्या आउँदैन।
सर 80 डिग्री भइसक्यो सर, सबै आफै आएको यो यता छ नि सर, त्यही आएको
नर्मल भनेर आउँछ सर, नर्मल छ अहिले, ठिक छ।
म हजुरलाई एकछिनमा गर्छु कि सर। हस्, र यस्तै के के देखाएको अब
नथनी अलिक पछाडि हटेर यताबाट आएर।
पिए किलो पास्कल होइन सर, 5देखि 120सम्म हुनुपर्ने मिनिमम। हजुरको थ्रोटल पोजिसन सेन्सर 1 भोल्टेज 1देखि 5सम्म हुनुपर्ने।
ठिक छ।
हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यो चेन्ज गर्नु पऱ्यो काम त्यसको लागि डिफ्रेन्ट
र यहाँले आज बुकिङ गर्नुभएको पनि विशेष सभापतिज्यूलाई पुनः स्थान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा मन्त्री र मैले अघि नै अनुरोध गरिसकेको छु, धेरैजना विशिष्ट अतिथिको रूपमा आसन गर्नको लागि पुनः अनुरोध गर्न चाहन्छु। र यो बीचमा अलिकति गर्मी बढी यहाँले बुकिङ पनि गर्नुहोला, आजै लानुपर्छ भन्ने पनि छैन, समय मिलाएर दिन हेराएर लानुहोला।
एउटा मोटरसाइकल बेचिरहेको हुन्छ। कतिवटा सोरुम छ यहाँ? 5-7वटा सोरुम छ, 10वटा सोरुम छ हाम्रो वरिपरि। भने विशेष गरेर यामाहा कम्पनीलाई के अनुरोध गर्न चाहन्छु भने समयमा यो पार्ट्सहरू उपलब्ध।
यामाहाका सहायक महाप्रबन्धक तथा बजार विकास प्रमुख आजको विशेष अतिथि आदरणीय व्यक्तित्व हरि दाहालज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनका लागि।
यी दुवैवटै संस्थाहरूको तर्फबाट यो अत्यन्तै महत्त्वपूर्ण काम, जुन एउटा खुसीको काम हामीले आज गरेका छौँ। विधिवत रूपमा यामाहा मोटरसाइकलको सोरुम र सर्भिस सेन्टरको जुन समुद्घाटन हामीले गरेका छौँ, यो संस्थाको यो सोरुमको यो सर्भिस सेन्टरको पूर्ण सफलताको मैले हार्दिकताका साथ शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीलाई अत्यन्तै खुसीको दिन पनि छ आज। हाम्रो पूर्ववक्ता साथीहरूले पनि धेरै कुराहरू यहाँ राख्नु भएको छ। हामीलाई थाहा छ यो वालिङमा लगभग लगभग 20 वर्षसम्म अगाडिसम्म पनि हामी मोटरसाइकल चढ्न पऱ्यो भने हामी चाहिँ पोखरा गएर पोखराका चाहिँ नि होइन विभिन्न सोरुमहरूमा हामी धाउनुपर्ने अब यस्तो खालको चाहिँ परिस्थिति थियो। सङ्ख्या पनि त्यस्तो उल्लेख्य थिएन। तर आज समयले प्रविधिले यति धेरै फड्को मारेको छ यो छोटो समयमा। आज वालिङमा 10वटा मोटरसाइकलका सोरुमहरू छन् र एक वर्षमा करिब करिब 3000को हाराहारीमा चाहिँ वालिङबाट मोटरसाइकलहरू बिक्री हुन्छन् भनेर भन्दाखेरि हामीलाई कता कता अत्यन्तै खुसी पनि लाग्छ, हर्ष पनि लाग्छ र कता कता हामीलाई अलिकति हाम्रा यी चाहिँ चिजहरू हाम्रो उत्पादन नभएको कारणले गर्दा हामी जुन हिसाबले चाहिँ यो व्यापार घाटा हामीले बेहोरिरहनु परेको छ हामी नेपालीहरूले, त्यो हिसाबले चाहिँ हामीलाई कता कता दुःख पनि लाग्छ। र मैले यो कार्यक्रमको आज यो समुद्घाटन समारोहमा मैले साथीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने हामी यो विदेशी कम्पनीका मोटरसाइकलहरू छ, अहिले प्रचलन यस्तै छ होइन, हामी गुणस्तरीय सामानहरू खोज्छौँ। अब सबै हिसाबले चाहिँ वैदेशिक सामानहरू आउनै हुँदैन यो चाहिँ होइन, तर मैले हरि सरलाई पनि कुरा गरिसकेको छु, हामी सकिन्छ भने यस्ता खालका उत्पादनहरू नेपालमा गर्ने प्रयास गरौँ। निजी क्षेत्रको तर्फबाट हामी सबै तपाईँ हामी सबै मिलेर नेपाल उद्योग वाणिज्य महासङ्घ, स्थानीय उद्योगिक व्यवसायका संस्थाहरू र तपाईँ हामी व्यवसायहरू मिलेर अब यो यतातिर हामी लाग्नुपर्ने बेला चाहिँ अब आएको छ। मैले त्यो कुरा हजुरहरूको बिचमा अनुरोध गर्न चाहन्छु।
त्यसै गरी यामाहा कम्पनीको तर्फबाट यो प्रेस नोट सहित आफ्नो यो माया व्यक्तित्वहरू आदरणीय सरहरूले हरि सरलाई सहयोग पनि गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रेस चौतारी स्याङ्जाका अध्यक्ष तथा नेपाल टेलिभिजनका संवाददाता सुशील सुवेदीलाई जिल्ला अध्यक्ष हुनुहुन्छ गर्नेछौँ, अन्यथा नलिदिनु होला। र हाम्रो वडा अध्यक्ष गइसक्नु भएको छ, म अनुरोध गर्न चाहन्छु जो सुलोचन अटो सेल्सको तर्फबाट यहाँलाई मायाको चिन्ह प्रदान गर्न लागिरहेको मायाको चिन्ह ग्रहण गरिदिनु होला। Business development manager engineer Vinod निम्बाज्यू मायाको चिन्ह ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एरिया सबै नाचेर रमाइलो गर्नेछौँ, एकचोटि ननाचिन नजानु होला, एकचोटि सबै नाचेर सुलोचन अटो सेल्स सँगसँगै बिदाई हुनेछौँ। गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नुवाकोट अटो सेल्स स्याङ्जाका प्रबन्ध निर्देशक राजेन्द्र श्रेष्ठज्यू। मायाका चिन्हहरू हामी पछि प्रदान गर्नेछौँ। ट्राफिक प्रहरी कार्यालयको मायाको चिन्ह लिइदिनका लागि आदरणीय सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अनि हन्दाल साहब र कम्पनीको तर्फबाट सुलोचन अटो सेल्सको तर्फबाट प्रदान गर्नुपर्ने मायाको चिन्ह हामी यदि छुटपुट रहेको छ भने सँगै प्रमुख अतिथिज्यू, हाम्रो विशिष्ट अतिथिज्यूहरू यहाँ सरिक भइराख्नु भएको छ। जोरदार ताली बजाइदिनु होला यहाँले। यो माया यो सद्भाव सधैँ रहिरहोस्। यहाँ यो तेल मँगिरहेको बेलामा मलाई नि एउटा किन किनौँ लाग्छ र हामी यो औपचारिक समापन समारोहपछि ज्योति लोहनी बहिनी एउटा गीत तयार गर्नुहोला, उहाँको